ल हामी बाँदर आजदेखि पाल्ने हो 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 हो। ल ध्रुव राई चाहिँ बाँदरको के अरे सांसद, हामी चाहिँ उहाँको सबै जनताहरू है। हामी आजदेखि सबै बाँदर पाल्ने नियम नै भयो। सरकारलाई पनि राज्यलाई पनि सजिलो भयो, सेल्टर बनाएर बाँदर एक एक ठाउँमा राखिदिनुहुन्छ। सक्नुहुन्छ भने सबै बाँदर बोकेर आउनुहोस्। हामी सुन्दरीहरूले, हामी बाँदरनीहरूले सबै, हामी बाँदरको आमा पनि हो, बाँदरको मम्मी पनि हो, हजुरआमा पनि हो, सबै हौ होइन। तपाईँलाई त च्यालेन्ज गर्छु, सक्नुहुन्छ भने, हिम्मत छ भने यहाँ आएर डुएट गर्नुहोस् न। हाम्रो त त्यहाँ 500वटा चान्चुनवटा बच्चाहरूको जिम्मेवारी छ सेल्टरमा, होइन त? म त आज च्यालेन्ज गर्छु, आउन सक्नुहुन्छ भने काठमाडौँ आउनुहोस्, सबै बाँदर लिएर आउनुहोस्। हामी बाँदरको मम्मी, हामी बाँदरको ड्याडी, सबै हामी बाँदर हौँ, बाँदरको मम्मी ड्याडी हो। हामीले हेर्न सक्छौँ। मैले यस्तो इलेक्ट्रिक लगाएको। तपाईँ पनि आउनु, प्लिज आउनु। मेरो सेल्टरमा पनि मैले धेरै बाँदरहरू रेस्क्यु गरेर राखेका छन्। अलिक कम भयो भने त्यो पनि म तपाईँको ज्ञान, त्यो त ज्ञानी छ क्या, अलिक मान्छेसँग मान्छ क्या। अब तपाईँले ल्याउनु भएको मान्छे कि मान्दैन नि, अलिकति तपाईँले पनि ट्रेन गरेर लिएर आउनुहोस्, हामीसँग मान्ने वातावरण चाहिँ बनाएर लिएर आउनुहोस् है। तपाईँका त्यहाँ शुभचिन्तकहरू छ नि, अहिले जातिभातीको धेरै कुरा गरेर यो एकदम इस्युलाई छ नि, यो बाँदरको इस्युलाई एकदमै उहाँले उक्साउनु खोज्नु भइरहेछ के हरेकचोटि। एकदमै छाडा बोल्न लाउने यस्तो धुम्स के अरे ध्रुव राई सांसद भएको मान्छेले यस्तो यस्तो गरेर उ गर्नुभएछ होइन। यस्तो यस्तो मान्छेको हेर्नु न, अरू नभए भने माथि भगवान् हुनुहुन्छ, यिनीहरूको पाप चाहिँ कराउँछ है, पाप चाहिँ कराउँछ। हेरिराख्नुहोस्, हेरिराख्नुहोस्। ल मलाई प्लिज यहाँ ध्रुव राई भन्ने संसदलाई यहाँ भोलि नै झिकाइदिनु पर्यो। आउन त त्यहाँ संसद भवनमा त आइराख्नु भएको छ, इन्टरभ्यू त दिइराख्नु भएको छ, तर यहाँ आउन त हिम्मत छैन क्या उहाँलाई, होइन? तपाईँलाई आउनलाई यहाँ हिम्मत छैन क्या। त्यही भएर म तपाईँलाई यहाँबाट फेरि आज अर्को च्यालेन्ज गर्छु। तपाईँलाई हामीले मार्ने भनेको तपाईँले हामीलाई मार्छु भनेर त्यसको रिप्लाई मात्रै दिएको हो क्या, होइन? तपाईँले हामीले जस्तो कमजोर नछोड्नुहोस् क्या, हामी कमजोर छैनौँ। आज कमजोर भएको भए 51 वर्षमा यहाँ आएर यो बाटोमा आएर 51 वर्ष पुग्यो मलाई, होइन? म त्यस्तो कमजोर भएको त आजसम्म यहाँ हुँदी पनि हुँदिन थियो होला के है। धेरै टोल बनाउन नलाउनुहोस्, गाली बेइज्जती नगर्नु। हामी साइबर क्राइममा जाँदैछौँ, हरेक प्रुफ छ। तपाईँको मान्छेहरूले हामीलाई यस्तो नराम्रो नराम्रो बोल्नु भएको छ, यस्तो ट्रोल बनाउनु भएको। त्यो तपाईँको त्यो मान्छेहरूले मलाई यस्तो मुख छाडेको छ नि, होइन? तपाईँले सिकाउनु भएर त तिनीहरूले त्यस्तो सिक्यो त। त्यस्तो एउटा बाँदरको लागि, जातिभातीको लागि उ गरेर नउक्साउनु होला। संसदको भोलि त्यो खारिज भएपछि अनि तपाईँले देख्नु होला, अनि सृजना ठकुरी भने को रहेछ भनेर है।